नमस्कार दर्शकबिन, म आज लुतीखोला फाँटमा छु र आज यो खेत रोपेको भिडियो बनाइरहेको छु। यो हाम्रो खेतमा चाहिँ आज रोपाइँ थियो र यो खेत रोपिरहेको भिडियो तपाईँलाई देखाउँदैछु। र ल हेर्नुहोस्, आज हाम्रो लुतीखोला फाँटमा चाहिँ यसरी रोपाइँ गरिरहेको छ। यो लुतीखोला फाँटको सिन हो। तपाईँलाई अस्ति मैले भिडियो रोपाइँ छ मात्रै भनेको थियो र आज चाहिँ रोपाइँ गरिरहेको अवस्थामा चाहिँ मैले आज सानो भिडियो बनाएको छु। ल हेरिरहनु ल। ल यताबाट चाहिँ रोपारीहरूले चाहिँ यसरी रोपिरहेको छ, रोप्दै जाँदैछ भने दुई हल गोरु चाहिँ उता छ र उता गएर ट्र्याक्टर पनि उता चलिरहेको छ र यता गएर आज जग्गा एउटैको भए पनि दुई घरले चाहिँ रोपेको छ यहाँ खेत चाहिँ यसरी। अब यतातिर रोपारीहरू आउँदैछ, एकछिनपछि रोपिन्छ भने यताको पार्टीले फेरि भ्याउन लागिसक्यो र यसरी चाहिँ रोपाइँ गरिरहेको छु। आज असारको 20 गते हो र मैले यता रोपेको दृश्यहरू देखाउँदैछु। र बर्खाको टाइममा हामीले पिउने पानी चाहिँ यसरी घैलामा लिएर आइन्छ र यो घैलामा चाहिँ पानी छ, यही पानी खाइन्छ। र तपाईँलाई यो दृश्य देखाउँदैछु। र केही मान्छेहरू चाहिँ झोलुङ्गे पुलको बिचमा बसिराख्नु भएको छ र गएर यता फेरि रोपारीहरूले चाहिँ यसरी रोपिराखेको छ यतातिर। ल हेर्नुहोस्, यो रोपारीहरू चाहिँ यसरी रोपिराखेको छ। यो आज असारको 20 गते धान रोप्न कति सजिलो हुन्छ। ल हेर्नुहोस्, यो धान रोपेको दृश्य तपाईँलाई देखाइरहेको छु मैले। र उता यसरी चाहिँ धान रोप्दै हुनुहुन्छ। र ल हेर्नुहोस्, बर्खाको बेलामा छुपुमा छुपु धान यसरी चाहिँ रोपिन्छ हिलोमा। यो दृश्य तपाईँलाई देखाइरहेको छु मैले। पारिपट्टि खोला छ, वारिपट्टि खेत, अनि यसरी चाहिँ धान रोप्दैछ उहाँहरूले चाहिँ। त्यहाँबाट यसरी ल हेर्नुहोस्, यसरी चाहिँ यहाँ रोपारीले चाहिँ यसरी रोप्दै हुनुहुन्छ भने अनि केटा ग्रुपहरू चाहिँ उहाँ बोक्से गर्दै हुनुहुन्छ उतातिर। यो बोक्से गरेको भनिन्छ। तपाईँहरूकोतिर के भनिन्छ? हाम्रोतिर बोक्से भनिन्छ, खुट्टा हल्लाउने भनिन्छ। र लेभल नमिलेको ठाउँमा चाहिँ खुट्टाले हल्लाएर मिलाउने काम गरिन्छ भने रोपारीले चाहिँ यसरी रोपिन्छ। कोदो रोप्नुभन्दा छिटो हुन्छ खेत रोप्नलाई र फटाफट रोपिन्छ। ल हेर्नुहोस्, कस्तो मजाले रोपिराख्नु भएको छ उहाँहरूले। यो यता रोप्दैछ भने रोपिसकेको दृश्य तपाईँलाई देखाउँदैछु मैले यतातिर। उहाँ भाइहरूले चाहिँ बोक्से गर्दै हुनुहुन्छ। र ल हेर्नुहोस्, यसरी चाहिँ भर्खरको यौवन बाबुहरू चाहिँ यसरी चाहिँ बोक्से गरिराखेको अवस्था। र उता गएर बिचमा दुईवटा नानीहरू छ, नानीहरूलाई पनि रहर लागेर चाहिँ खेतमा झरेको रहेछ आज। र हिलोमा चाहिँ यसरी मजाले लिइराख्नु भएको छ। र एकजना दिदीले चाहिँ यसरी बिउ रोप्दैछ भने बिउभन्दा अगाडि चाहिँ यसरी मल छरिराखेको छ। यो लुती खोलाको दृश्य तपाईँलाई देखाउँदैछु मैले आज असार 20 गते। ल यसरी चाहिँ यता रोपिरहेको छ, कोही खुट्टा हल्लाउँदैछ भने। अब तपाईँहरूलाई म उता जोतेको दृश्य तपाईँलाई देखाउने छु। ल हेर्नुहोस्, अहिले आधुनिक जमाना आएको छ र कसैले चाहिँ ट्र्याक्टरले माटोलाई फिट्दैछ भने कोही चाहिँ गोरु सहँदैछ। र यसरी चाहिँ आज लुतीखोला फाँटमा चाहिँ खेती गरिरहे रोपाइँ सुरु भएको रहेछ। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँहरूले चाहिँ ट्र्याक्टर भन्छ, यो हाते ट्र्याक्टरले चाहिँ यसरी माटो फिटिरहेको छ भने यतातिर के दाजुहरूले चाहिँ फेरि गोरु यसरी सहिराख्नु भएको छ। यो लुती खोलाको दृश्य देखाइरहेको छु तपाईँलाई मैले। ल हेर्नुहोस्, बर्खाको बेला कति रमाइलो छ, दिन पनि एकदम शीतल र माथि आकाशमा पनि हल्का बादल लागेको छ। शीतल भएको कारणले गर्दा फुर्ती साथ उहाँहरूले चाहिँ सहिराख्नु भएको छ। ट्र्याक्टर पनि त्यसरी पेलिराख्नु भएको छ। कोही बाबु चाहिँ यतातिर माछा पाएको कारणले गर्दाखेरि यता माछा मार्नलाई प्रयास गरिरहेको छ। र हिजो राति ठुलो पानी परेको कारणले यतातिर माछा पसेको रहेछ र अनि बाबुले चाहिँ माछा समात्दै हुनुहुन्छ यतातिर यसरी। र यतातिर चाहिँ ल हेर्नुहोस्, ट्र्याक्टर चाहिँ यसरी माटोलाई फिटिराखेको छ भने यतातिर दाइहरू चाहिँ यसरी गोरु सहिराखेको छ। ल हेर्नुहोस्, कति रमाइलो छ यो दृश्यहरू। मलाई त खुब रमाइलो लाग्यो, तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला। र अब तपाईँहरूलाई फेरि यस्तै दृश्य मैले देखाउँदैछु। उतातिर गएर यही भिडियोको मैले एकजना बिउ बोक्ने भाइलाई पनि तपाईँलाई देखाइदिएको छु। ल बिउ बोक्ने भाइ यसरी बिउ बोक्दै हुनुहुन्छ भने यतातिर गएर कोही बाबु चाहिँ यसरी डिलमा बसिराख्नु भएको छ, कोही बाबु चाहिँ यतातिर यसरी बिउ बोक्दैछ र कोही चाहिँ फेरि यहाँ अर्को लट फेरि यतातिर रोपिराखेको छ।
उहाँहरू चाहिँ भर्खर सुरु गर्दै हुनुहुन्छ। अघिको लट अर्कै हो र यो लट मैले अहिले देखेको दृश्य फेरि अर्कै हो, त्यही भएर तपाईँहरूलाई मैले देखाइराखेको छु। यो उताबाट रोपारहरू रोप्दै आउँदै हुनुहुन्छ भने यतातिरको दृश्य चाहिँ फेरि यो हिलाइ के सहिसकेको हो र यहाँ रोप्न मात्रै बाँकी छ भने यताको दृश्य चाहिँ फेरि तपाईँलाई एक झल्को म देखाउँदैछु। ल हेर्नुहोस्,